यो मुखमा पुरा चेपेर एकछिन एकछिन देखाउ त त्यहाँ।
पाकेको।
मुखमा चेपेर झार्दैछ।
पाकेको।
र
आमा खतरा दाना रहेछ।
अनि केटाहरूले भारी लाउँदैछ। ऊ लडो भारी लाउँदैछ केटाहरूले, डोको लिएर चाहिँ ऊ भारी लाउँदैछ।
अनि यहाँ भित्तामा ल्याएर।
हाम्रो हेम भाइले आमा बोक्ने अरे यत्रो। कति दाना पो छ अरे हेम भाइ?
6 दाना।
अनि ढोक्रामा कति अरे?
धेर छैन, 4 दाना।
सताले 10 दाना। अब 10 दाना बोक्दाखेरि चाहिँ उकालो छ यहाँदेखि निकै पुरै ठाडो उकालो छ। ठाडो उकालोमा केटाहरूले के गर्ने हो नि आर्ट चाहिँ गर्दैछ हाम्रो। यी गणेश भतिजको त झन् 12 दाना कति दाना हो नि पाकेको सुद्धा प्लास्टिकमा उयो हेर्नु होला।
झर्छ त त्यो पनि पाकेको त।
काँचो काकाले यति तयार पार्नुहुन्छ। काँचो काका चाहिँ बाइकमा हुनुहुन्छ, उहाँले चाहिँ बाइक तयार पार्नु भएको छ त्यति एउटा बोरा। यहाँ भाउजूले यति बोक्नु हुने अरे भाउजूले। भाउजूको त घर यहीँ नजिक, यहीँनिर हो, नजिक हो। अनि यो सत्य दाइले बोक्ने अरे त्यो टेमाले त्यहाँ फेरि तयार पार्दै हुन्छ हाम्रो बडी आमाले त्यहाँ। सत्य दाइ यता मादर परेको मान्छे रुखमा बसेर हेर्दैछ पुरा।
भरे आउँदै के हो भनेर आइपुग्दैन अब।
ओइ यहाँ पनि ल यी पाकेको।
के हो पाएको सानो ठिक्कको भेट्यो।
लोभ चाहिँ अझै लाग्दैछ।
छोरीलाई ए खेलाउन हुन्छ नि त।
अब कतिको बोक्छन् केटाहरूले, उकालै छ, ठाडै उकालो छ, आधी घन्टा 45 मिनटको बाटो। उयो सत्य दाइको फेरि यहाँ चटक हेर्नु, चटक। अब सत्य दाइको चटक, ए चटक चटक, सत्य दाइको चटक हेर्नु होला। ऊ गणेश भतिजले बोक्नु थालिसक्यो।
ए ल्या माछा ल्याऊ।
ऊ यहाँ हप्काएर दब्कै छ हामीलाई त यहाँनिर के गर्नु र। ए
नबोक्ने नि मलाई तल फ्याल्ने त
त्यो कति अझै बोक्ने कि?
एकजना जति लगाइदियो।
के गरेको यसले?
यस्तो यस्तो बुद्धि, यस्तो बुद्धि छ जहिले नि छोटो यता पछाडि बनाउनु।
भारी लाउनु सिकाउँदैछ दाजुले, यहाँ सत्य दाजुले भने। ए सत्य दाजुको यहाँ हेर्नु कालो अनुहारमा सेतो सेतो फेटा हेर्नु, यहाँनिर कालो अनुहारमा सेतो फेटा। नै कटहरको बेल ओ यहाँनिर फेरि हो। हाम्रो हेम भाइले पुरा बोकी ए भारी बोक्दैछ। एकजना सानो झर। यो पाकेको चाहिँ माथि खासमा चाहिँ हामी अदुवा लोड गर्न आएको। यो अदुवा लोड गर्ने केटाहरूलाई यो चाहिँ एउटा पाकेको चाहिँ लगिदिनु पऱ्यो भनेर यहाँ माथि गाडी छ।
हावै केटा हो त्यो।
हेम भाइ बोक्नु त सुरु गर। हान्दैछ हेम भाइले, हान्दैछ, लाँदैछ हेम भाइले। अब माथि यस्तो यो उकालो निकाल्नु पर्ने छ।
पाकेको कुच्चीको नि फेरि लु भएन।
त्यो त छोडिदियो, त्यो छिटै भइसक्यो। फेरि छिटो यो खुकुरी अकडाइरहेको छ। अनि यस्तो हालिरहेछ नि यो के
बाटो त्यो त्यहाँबाट पनि छ त, उता अलिक परतिर खोल्चीबाट छ।
यहाँदेखि उकालो। माथिल्लो ताल निस्केर तेर्सो जानु।
फेरि सबै निकाल्नु पर्ने हो।
छ, त्यहाँबाट छ उ त्यो।
गणेशले चाहिँ भारी हाल्नै जानेन यहाँनिर, पुरा उ गर्दैछ। कटहर बोक्नु चाहिँ खोज्दैछ तर भारी लाउनु जान्दैछैन हाम्रो एउटा भतिजले चाहिँ। यत्रो टिपेर अब रित्तै जाने भन्ने कुरा गर्दैछ। पोहोर चाहिँ कति दाना बोकेको अरे? 16-17 दाना बोकेको अरे। यो ताल चाहिँ अलिक साइज ठुलो छ कि कटहरको, अनि त्यही अब 12 दाना चाहिँ बोक्यो, 12 दाना बोकी छैन।
पाकेको टेमा
13 दाना।
यहाँ हेर्नुहोस्, यी कालो अनुहारमा सेतो फेटा, फेरि एकचोटि कालो अनुहारमा सेतो फेटा।
माछा
नगर।
कालो भन्, सेतो भन्, गोरो भन्,
त्यो त के हो त्यो, के गरेको त्यो त?
के तल के चिर
प्लास्टिक हौ।
तल नि त अलिकति।
त्यो कान्छो त उतै गयो कि क्या हो, उकालो निस्किनु।
यो कागजको बोरामा फेर ढोकामा।
होइन नि, यहाँ परसम्म त दुईजनाले झुन्डाइहाल्छौँ नि।
ए, दुईजना झुन्ड्ने नि।
अनि दुईजना झुन्डिन्छ अनि भरे अनि यो
तर हुन्छ लु।
लु यो खाऊ न कस्तो।
खाने त नि।
तिमीहरूलाई अबदेखि म कटार टिप भन्यो भने यस्तो बोलायो भने म बोल्दिनँ है अबदेखि।
ए ए ए खाऊँ न खाउँ, के भएको? ल खाउँ।
खा, तेमा खानु न।
खाउँ तेमा।
के हो यार?
दामी छ यो।
घर पुग्न आँटेको के भयो?
ल, ऊ फुटेछ, लु, फ्याँकिदिए भयो।
ल, भात खाए ठाउँमा अलिअलि जुठो छरिन्छ भने जस्तो।
हेर, त्यत्रो भेला गरेर यी कटहर पाकेको पनि बोकिरहेको थियो, यो फ्लात फ्लितै बनाएर फ्याँक्नु पऱ्यो यसले अब।
यो पनि फ्याँक्छ जस्तै छ अब कतिजना चाहिँ। कति साथी शहीद हुन्छन् होइन अब बिच बाटोमै।
यो दामी छ, खानु न। खानु, खानु, दामी छ।
खानु, मिठो छ यो।
सबै
उ त्यो पनि उ पाकेको।
भयो, यही त अब तिमीले खाएको थिएन त अनि अलिक हामीले अलिक खानु ल। दुईटा कुया झर्छ नि त डोकोमा।
त्यो पनि फ्याँकिदिनु।
त बाटोमा खान्छ नि भोक लाग्यो।
फ्याँक्यौँ?
ए, लड्छ होला।
साले अहिले त
त्यो नयाँ खुकुरी देखाइदियो तेरो। नयाँ खुकुरी प्रदर्शन गर्नु लिएर छ।
काम नभए बोकेर हिँड्छ, माथि आउँदा पनि पुरा।
पुरा हो। जहीँ पनि बोकेर हिँड्छ अहिले। नयाँ खुकुरी भयो, एक दुई दिन भयो कि यो हाम्रो गणेश भतिजले खुकुरी किनेको, त्यही भएर अनि जहीँ पनि सो गरेर चाहिँ बोक्छ त।
उचाल त्यहाँ माथि। ए, उचाल्नु।
यो कटारको रक्सी किन हुँदैन भने नि देखा।
हजुर।
होइन, यसको भित्र गुदी धेर छ क्या, अनि भित्र चाहिँ हुन्छ क्या।
ओ, हाम्रो साइला बाजे पनि आउनु, ए, काइला बाजे पनि आउनु भएछ यहाँनिर दर्शक बन्नुलाई।
बाजे पनि डोको, ए, डोको भए त साँच्चै बोकेर लानु हुन्थ्यो त बाजे।
ए, पवित्र आउँछ।
कहाँ त्यसो गरेको? भारी बोक्ने छैन। मैले अघि तिन दाना नथाकेर।
ए, तयार पार्दैछ भक्कु गणेश भतिजले।
भयो?
ऊ सबै पाकेर।
निकाल्नु।
ल, गणेश भतिजले भयो। कति किलो छ अनुमान गणेश? कति छ? 65 चाहिँ निकै बल गर्दैछ कोनी, अब के गर्छ कोनी माथि चाहिँ गणेशले। यो उकालै निस्किनु पर्नेछ, यस्तो उकालो निस्केर माथि जानुपर्ने छ। ल, अब कटहर सटर खाइयो, अब हामी निस्किन्छौँ माथि।
कुचो गर्छ नाति।
दे।
माथि निस्किँदैछौँ।
यस्तो चाहिँ फ्याल्नुपर्छ क्या।
ल त धन्यवाद। हाम्रो यी रोडमा निस्किसक्नु भएको छ, यहाँबाट बोकेर जानुहुने। गाडी पनि माथि ल्याउनु चाहिँ ल्याएको छौँ त्यो अदुवा हाल्नुको लागि, तर कटहर बोक्नु हुँदैन अरे क्या, त्यही भएर अनि यसो कुरा मानिदिउँ न त भनेर। अनि गणेश भतिज पनि गणेश भतिज हिँडिरहेछ।
खै काइला बाजे सक्दैछ त।
ऊ हाम्रो टेमामा पनि दुईवटा चाहिँ हातमा बोकेर आउनु भएछ। ए, हामीले चाहिँ यो अघि बोरामा, यो चाहिँ बाइकमा लाने कान्छा काकाले र यी बोरामा लिएर छौँ अहिले लाने। एउटा पाकेको छ, यो चाहिँ केटाहरू माथि अदुवा लोड गर्दैछ, अनि केटाहरूले खाओस् भनेर मैले बोक्ती हेरेको। दुईजना हिँड्दैछ यी बोकेर, दुईजना अघि पछि गर्दै, दुईजना अघि पछि गर्दै हिँड्दैछन्, गणेश र हाम्रो हेम भाइ हिँड्दैछ। यस्तो छ होटल। अब एकछिनमा हामी गाडीमा पुग्ने हो।
अब तेर्छु बाबु, नाक ठोकिने उकालो छ।
उकालै छ।
यिनीहरूले पारा लाउँदैन।
लान्छ तर यिनीहरूले पहिला पहिला पनि लगेको।
लिनु बोलाउने अरे अब।
के पो काकाको गाडी।
यता ऊ नै हुँदैछ।
फाइनली, फाइनली हामीले, मैले त एकजना त यो पाएको कटहर चाहिँ केटाहरूलाई बोकेर खान्छ कि भनेर बोकेर ल्याइदिएको थिएँ। यहाँ खाइरहेछ केटाहरू। ठिक्कै अदुवा पनि गाडीमा त्यो प्याक गरेर हालिसकेछ। गाडीमा अदुवा हालिसकेछ। त्यो 500 कति किलो भयो अरे? हाँ केटा हो? ओइ, कति भयो अरे? 500 कति? 585 किलो भयो अरे। यिनीहरूले अदुवा जोखेर हालिसकेछ। अब यो अदुवा चाहिँ उँधो पठाउनु पर्ने, इटहरी पठाउनु पर्ने।
अनि अब तल घरमा पनि भेला पारेको छ, त्यो चाहिँ अब सबै भर गरेर त्योसँग लोड पुऱ्याएर इटहरी पठाउने। केटाहरू बिस्ने केटाहरूलाई मैले चाहिँ माया गरेर कटारेर ल्याइदिएको, केटाहरू के
पानी पर्यो दर्याम दर्याम।
केटाहरू मलाई सघाउनै नमानेर अहिले यहाँ परसम्म बोक्न आउन भनेको मानेन। यस्तो छ। ल फाइनल्ली हामी अब गाडीमा भेट भएको छौँ। ल ओके, बाई बाई।